यो लट्टै फलेको चाहिँ के होला भन्नुहुँदै होला तपाईँहरू। कोही कोहीले त यसो देख्दैखेरि चिनी पनि सक्नुभयो होला। यो चाहिँ इस्कुस, अर्थात् गाउँघरतिर चाहिँ हामी यसलाई करेलो भनेर बुझ्छौँ। अब करेलो तिते करेलो हो भन्नुहुन्छ कसैले, तर हामी यता चाहिँ यसलाई करेलो भनेर बुझ्छौँ हैन। अनि यसलाई इस्कुस मेन गरी चाहिँ यसलाई बुझ्ने भनेको इस्कुस हो धेरैजनाले। अनि यो चाहिँ लट्टै फलिरहेको छ, भर्खर चिचिला लाग्दैछ यतिखेर। अनि फुल पनि फुलिरहेको छ, यस्तो फुल छ है यो इस्कुसको फुल चाहिँ। अनि के भनेदेखि यो चाहिँ अब सब्जी बनाउनलाई साह्रै मिठो हुन्छ। अनि यता हुँदी चाहिँ त्यही हो, सब्जी खाने हो। अनि धेरै भएको चाहिँ अब मार्केट छैन गाउँघरतिर, बजारतिर लान सकेदेखि त राम्रो हुन्थ्यो, यसलाई बजारतिर लान सकेदेखि त राम्रो हुन्थ्यो, तर मार्केट नभएको कारणले हामी चाहिँ यसलाई सब्जी बनाउने। अनि यो चाहिँ वस्तुलाई भैँसीलाई पनि एकदम मिठो लाग्छ। यो हेर्नु होला, म भैँसी हेर्दैछु अनि यसलाई दिन्छु, साह्रै मिठो गरी खान्छ, खोलेमा दिन्छु। है आइ है ल ल हेर्नु है, यसले यति मजाले खान्छ नि, गम्मै खाइदिन्छ क्या यो त, मिठो मानेर खाइदिन्छ, गमगमी खाइदिन्छ भैँसीले। अनि यो चाहिँ हामी खोले दिन्छौँ क्या यो इस्कुस चाहिँ। अनि यस्तो हुन्छ इस्कुस चाहिँ टक्क लाएर। यो चाहिँ वरिपरि ठुलो माछ लगाइसकेको छ हामीले, ठुलो ज्याङ्गुन छ यो, जति पनि जान्छ यसलाई जति थाङ्रा लाउन सक्यो त्यति मजाले फल्छ यो चाहिँ।